शिक्षा शिक्षा आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। दाङको घोराइमा यति बेला युवाहरूको समूहले सामूहिक स्ट्रबेरी खेतीको सुरुवात गरिएको छ। युवाहरूको आम्दानीका रूपमा यसलाई लिन थालिएको छ। विदेश जान लागेका केही युवाहरू सामूहिक रूपमा लगानी गरी योबाट बिस्तारै आम्दानी लिने क्रम पनि सुरु भएको छ। जहाँ युवाहरूले सामूहिक रूपमा गरिएको स्ट्रबेरी खेतीले परिवारको पालन पोषण र शिक्षा दीक्षाका लागि पनि निकै महत्त्वपूर्ण स्रोतको रूपमा यसलाई लिने गरिएको छ। दाङको घोराइमा थालिएको यो स्ट्रबेरी खेतीले यति बेला दाङको बजारलाई पनि धान्ने र विभिन्न ठाउँमा यसलाई सिकाइको रूपमा पनि यसलाई खेती गर्न थालिएको छ। आज हामी यसैसँग सम्बन्धित भएर स्ट्रबेरी खेतीको र यसबाट कसरी आम्दानी लिन सकिन्छ र यसको खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा आजको कार्यक्रम उत्पादन गर्दैछौँ। अब लागौँ यसै स्ट्रबेरी खेतीतर्फ। सर, स्वागत छ।
हस्, धन्यवाद।
यो दाङमा चाहिँ स्ट्रबेरी खेतीको सुरुवात चाहिँ तपाईँले आफै गर्नुभयो होइन?
हजुर।
अब यो स्ट्रबेरी खेती किन गर्नुपर्छ जस्तो लाग्यो, त्यसपछि यो कहाँबाट सुरु गरौँ भन्ने भयो, अथवा यो सुरुवात कसरी चाहिँ गर्ने चाहिँ मनसाएर पलाएर यहाँ चाहिँ खेती गर्दै
सर्वप्रथम चाहिँ मैले नर्सरी व्यवसायबाट चाहिँ कृषिमा हात हालेँ। अनि अब नर्सरी व्यवसायबाट हात हाल्दै गर्दा बिरुवाहरूको अध्ययन गर्दै गर्दै जाँदाखेरि अनि अलिकति मलाई चाहिँ सर्ट टाइममा चाहिँ इन्कम केले दिन्छ त, अलिकति लङ टर्म नकुरेर छोटो समयबाट केबाट इन्कम लिन सकिन्छ भन्ने भइसकेपछि अध्ययन गर्दै जाँदा सबभन्दा पहिले मैले वाटरमेलन तरबुजाबाट चाहिँ सुरु गरेको। अनि तरबुजाबाट पनि ठिकठिकै भइसकेपछि अर्को के छ त अब यसको अप्सनमा भनेपछि फेरि स्ट्रबेरी अध्ययन गर्दा स्ट्रबेरी भेट्यो। त्यस कारणले दाङमा नयाँ पनि थियो, नौलो फल थियो, त्यस कारणले यसको सम्भावना के छ त भनेर सुरुमा अलिक सानै एरियाबाट सुरु गरियो र अलिक राम्रो हुँदै गइसकेपछि अहिले एरिया बढाउँदै लगेको छु।
कति चाहिँ लगाउनु भएको छ यहाँ?
अहिले घोराइमा मेरो यो एरिया झन्डै 1 बिघाको एरिया छ। तुलसीपुरमा पनि सुरु गरेको छु मैले यसपालि, त्यहाँ झन्डै 6-7 कट्ठाबाट सुरु गरेको छौँ। र लिबाङमा छ मेरो, पोहोर सालदेखि सुरु भएको छ, हाम्रो 3 ठाउँमा छ ब्रान्च। लिबाङमा झन्डै झन्डै 8-10 कट्ठा गरेर 3 ठाउँमा सुरु गरेको छु। मोटामोटी रूपमा जे होस् 2 बिघाको रेसियो नजिक नजिक छु म।
जस्तो यसलाई चाहिँ यो खेती कसरी चाहिँ गर्नुपर्दो रहेछ होइन, यसको प्रोसेस के के हुन्छ यसको बारेमा पनि जानकारी दिनु।
हजुर। यसको खेती प्रविधि चाहिँ अब बिस्तारै बिस्तारै अब सुरुमा चाहिँ अलिक कठिन भए पनि अहिले अलिक सहज छ, तैपनि अब खेतीको कुराहरूमा कति कति गाह्रो छ, सिकाइ पनि भइरहेछ। बाँकी यसको चाहिँ अब हामीले सुरुमा चाहिँ जग्गाको तयारी गर्छौँ। जग्गाको तयारी चाहिँ तपाईँको अलिकति खेतको माटोमा अलिक गाह्रो मान्छ यसले, पानी नजम्ने एरिया, पानी सहजै रूपमा चाहिँ सोच्ने खालको माटो, बारीको माटो भयो भने त्यस्तो माटो चाहिँ भएर चाहिँ त्यसको चाहिँ अब ड्याङ उठाउँछौँ हामीले। सुरुमा खनजोत गऱ्यौँ, ड्याङ उठायौँ र यो हामीले चाहिँ थोपा सिँचाइमा काम गरिरहेछौँ। थोपा सिँचाइ चाहिँ सुरु गरेपछि अहिले चाहिँ पहिले मान्छेले पनि मिलाउनुहुन्छ र अहिले त ड्याङ उठाउने मेसिन पनि छ दाङमा। ड्याङ उठाएर अनि 1-1 फिटको चाहिँ दुरीमा हामीले चाहिँ यसपालि 3 लाइन पनि हालेका छौँ, कतै 2 लाइन हालेका छौँ। त्यसरी चाहिँ यसको सुरु गरिरहेको छौँ। खेती प्रविधि त्यस्तो छ, धेरै गाह्रो भन्ने चाहिँ छैन।
अब मैले चाहिँ खेती गर्न थालेँ अथवा अर्को कुनै मान्छेले चाहिँ खेती चाहिँ सुरु गऱ्यौँ भने चाहिँ कसरी चाहिँ सुरु गर्ने होला?
जसले गर्दा पनि सकभर चाहिँ यसको लागि चाहिँ अलिकति छिटै बिग्रिने फल भएको कारणले अलिक बजार नजिकको चाहिँ एरिया चाहिँ चुज गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले रोल्पामा उत्पादन गऱ्यौँ, रोल्पाबाट चाहिँ माथि मार्केट छैन, दाङमा लिएर बेच्नु पर्यो भनेपछि अलिकति महँगो फ्रुट भएको कारणले पनि गाउँले त सबैले खाइदिन नसक्छन्। त्यस कारणले अलिकति जनघनत्व भएको ठाउँ जहाँ बजार छ त्यो एरिया बजार नजिकको चाहिँ एउटा राम्रो क्षेत्र चाहिँ छनौट गर्नु पर्यो। त्यस पछाडि चाहिँ नर्मल्ली अब टमाटरहरू यताउति लगाइराख्नु भएको छ भने त्यस्तै त्यस्तै प्रविधि हो। तर अब यसमा चाहिँ केही रोग किराहरूको व्यवस्थापन फरक पाटो होला, त्यो बिस्तारै सिक्दै जान्छ। सुरुमा चाहिँ अलिक गाह्रै होला, तर त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने हामीसँग चाहिँ कनेक्सन गर्नुभयो, हामीसँग जोडिनु भयो भने हामी फ्रीली सिकाउन सक्छौँ त्यस्तो इच्छुक किसान साथीहरूलाई।
जस्तो हामीले चाहिँ अब किसान त एउटा चाहिँ आय आर्जनका लागि जोड्ने हिसाबले चाहिँ किसानलाई चाहिँ आम्दानीको स्रोतका रूपमा यसलाई बाँध्ने पनि गरिन्छ होइन।
हजुर,
अब यो जब खेती प्रणाली हामी कुन मौसममा चाहिँ यो चाहिँ उपयुक्त हुन्छ, कुन महिनामा यो चाहिँ यसको बिरुवा रोप्ने, अनि त्यसपछि यो तयार कति समयपछि हुन्छ, यसको बारेमा पनि जानकारी दिन्न।
यसको विशेष गरी चाहिँ अब यो हामीले भदौ महिनाको अन्तिमतिर जब बर्खा सकिन लाग्छ, बर्खा सके पश्चात चाहिँ यसको खेती चाहिँ सुरु गर्छौँ। भदौको अन्तिमदेखि लिएर तपाईँको असोज महिनाभित्र चाहिँ यसलाई रोपिसक्नुपर्छ। त्यसरी रोपेको चाहिँ झन्डै झन्डै 60-65 दिन, 60-70 दिनभित्र यसले प्रोडक्सन दिन थाल्छ। त्यस कारणले हामीले लगभग लगभग भदौको अन्तिम असोजतिर रोप्यो भने कार्तिक मङ्सिर अथवा पुसको पहिलो हप्तातिर अथवा मङ्सिरको अन्तिमतिरबाट यसको सुरु लिन के अरे उत्पादन लिन सक्छौँ। जाडोमा अलिकति ग्रोथ कम हुन्छ, गर्मी भइसकेपछि झन् अलिकति यसको ग्रोथ अथवा यसको उत्पादन बढ्न जान्छ।
कति समय दिन्छ यसले फल?
फल अब तपाईँको हाम्रो अब लगभग लगभग वैशाखसम्म पुग्छ यसले, भनेपछि त्यही 5-6 महिना चाहिँ जान्छ नै। यसको बिरुवा रोपेको 5-6 महिनासम्म यसको आधा महिना के अरे तपाईँको आधा वर्षसम्म यसको उत्पादन लिन सक्यो र विशेष गरी फल लिने भने 3 महिना हो।
यसको बिरुवा अथवा यसको नर्सरी आफै उत्पादन गर्ने कि बाहिरबाट ल्याएर यहाँ रोप्ने हुन्छ, के हुन्छ?
यसपालि चाहिँ कति बिरुवाहरू मैले इन्डियाबाट लिएर रोपेको छु। दुईवटा भेराइटी छ अहिले हाम्रो, एउटा विन्टर डाउन र क्यामरोजा छ। अनि क्यामरोजा चाहिँ मैले इन्डियाबाटै ल्याएँ, अनि विन्टर डाउन चाहिँ मेरो लिबाङमा, दाङमा चाहिँ अलिकति पानी चाहिँ बढी भएको कारणले, बर्खामा पानी जम्ने एरिया भएको कारणले अलिकति बिरुवा मर्दो रहेछ। त्यसका लागि मैले लिबाङमा खेती प्लस बिरुवा प्रोडक्सन एरिया चाहिँ मैले लिबाङ बनाएको छु। त्यस कारणले यो बिरुवा प्रोडक्सन मैले आफै गरिरहेको छु यसपालि।
कतिको चाहिँ आफू यो व्यवसायमा कति सफल भएको चाहिँ अनुभूति गर्नुभयो?
सुरुका 1-2 वर्ष चाहिँ अलिकति ट्रायल फेज जस्तो पनि लाग्यो, तर पोहोर सालदेखि यो सालसम्म, अब यो साल चाहिँ अब लिँदैछ इन्कम, तर जे होस् सन्तुष्टि छु यसको इन्कमबाट।
कति ल्याउनु भयो योबाट यसो चाहिँ यो हेर्ने हो
योबाट चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ तपाईँको त्यही 15-20 को रेसियो पुगेको थियौँ। यसपालि मैले 3 ठाउँ गरेर झन्डै झन्डै 25-30 कटाउँ कि भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ छ, हेरौँ कति कमाउन सकिन्छ।
लाखमा?
हजुर,
अनि यो कतिको झन्झटिलो छ यो?
त्यति धेरै झन्झटिलो चाहिँ लाग्दैन। अब फेरि पैसा अलिकति मोटो रकम समाउन पाएपछि झन्झटिलो चाहिँ मान्ने पनि हुँदो रहेनछ। तर अब सुरुवाती चरणमा अलिकति यसको अलिकति व्यवस्थापन गर्न सकिएन भने रोग र किराको अनि त्यसपछि फङ्गस ढुसीले चाहिँ अलिक अधिक आक्रमण गर्छ। प्लस यसको फ्रुटको साइजहरू लिनलाई अलिकति माइक्रोन्युट्रियनहरू कस्तो खालको चाहिँ चलाउने, कुन खालको मलहरू चलाउने भन्ने विषयहरूमा चाहिँ अलिकति नलेज भएन भने अलिक गाह्रो छ। र अरू फल जस्तो एकचोटि मल हालेपछि पुग्ने त्यस्तो खाले छैन, अलिक बेला बेला मल हालेको हालै गर्नुपर्छ, फल आइराख्छ, फुल आइराख्छ। त्यस कारणले अलिकति झन्झटिलो मल हाल्ने पाटोदेखि लिएर यसको रोग किरा व्यवस्थापनमा अलिकति झन्झटिलो छ, बाँकी त्यति धेरै गाह्रो छैन।
यसलाई चाहिँ रोगले समातिहाल्यो भने त्यो रोगबाट यसलाई चाहिँ बचाउनका लागि केही उपायहरू छ?
उपायहरू त धेरै छ। अरू यसले योमा सबैभन्दा बढी लाग्ने भने चाहिँ जाडो समयमा एफिड लाग्छ, जो लाई किराको आक्रमण भन्छ। अनि लाई किराको लागि पनि सहजै रूपमा चाहिँ औषधिहरू छ अहिले यसको। त्यसपछि एउटा यसमा फङ्गसले एट्याक गर्छ र गर्मी सुरु भइसकेपछि थ्रिप्स र माइटले, यी 3-4वटा रोग मात्रै छन् यसका चाहिँ विशेष गरी चाहिँ अलिक सताउने खाले, तिनीहरूको सजिलै कन्ट्रोल गर्ने उपायहरू छ। हामीले अब सुरुमा उत्पादन नहुँदाखेरि चाहिँ अलिकति केमिकल विषादीहरू युज गर्छौँ, जो कि बिरुवाहरूको फल उत्पादन नहुँदाखेरि। फल उत्पादन भइसकेपछि बायो अर्ग्यानिक हामीले निम ओइलहरू युज गरेर जो हामी चाहिँ स्वास्थ्यलाई चाहिँ जो हानि गर्दैन, एक दिन स्प्रे गरे पनि एकै दिनमा खान मिल्ने जो बायो अर्ग्यानिक चाहिँ औषधिहरू छ त्योहरू युज गर्छौँ।
कति यो लगानी कति लाग्दो रहेछ?
लगानी त अब सुरुदेखि चाहिँ अब अलिकति जोड्या छैन, सुरुमा चाहिँ कति कति गयो पाइपहरू यताउति गरेर।
अनि एउटा सामान्य किसानले म पनि अब यो चाहिँ खेती गर्छु भनेर यदि थाल्यो भने उसले चाहिँ कति चाहिँ लगानी लगायो भने चाहिँ योबाट चाहिँ
लगानी चाहिँ तपाईँको मोटामोटी सुरुमा डाइरेक्टली चाहिँ एक बिघाबाटै सुरु गर्ने चाहिँ सोच राख्छ भने एउटा नर्मल्ली किसानले यसको चाहिँ तार बार घेरजाली, त्यसपछि ड्रिप अनि मल्चिङ अनि कामदार बिरुवाको कस्ट गर्दा झन्डै झन्डै 12 देखि 15 लाख रुपियाँ एक बिघामा चाहिँ त्यति लगानी चाहिँ लिएर आउनुपर्छ।
जस्तो तपाईँ त यङ पनि हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ होइन।
हजुर,
अब यो त खेती किसानी जस्तो खेतबारीको काम त अलि चाहिँ बुढाले होइन, यसो चाहिँ कोही काम नभएपछि यो गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो चाहिँ सामाजिक गाउँघरको चाहिँ त्यो मान्यता पनि हामी राख्छौँ।
हजुर।
तपाईँले नै म अब यही व्यवसाय गर्छु, यसलाई यहीबाट चाहिँ हामी सस्टेन हुन्छु, यहीबाट मलाई यसलाई चाहिँ जीविकोपार्जनका लागि यही चाहिँ यसलाई एउटा चाहिँ उपायका रूपमा अथवा यहीलाई चाहिँ एउटा व्यवसायको रूपमा अगाडि बढाउँछु भन्ने कुरा चाहिँ कसरी आयो?
यो यस्तो छ, स्वाभाविक रूपमा चाहिँ म आफै पनि एग्रिकल्चरको विद्यार्थी हो, मेरो एग्रिकल्चरमा डिप्लोमा हो। अनि अब घरमा चाहिँ म अब मेरो बाल्यकालदेखि नै अब हामीहरू चाहिँ खेतीपाती गर्दै हुर्किया हो म आफै पनि। त्यस कारणले पछि अलिकति सामाजिक कुराहरूमा पनि चासो राख्ने र देशको कुराहरूमा पनि चासो राख्ने चाहिँ अलिकति म गर्थेँ पहिलेदेखि। त्यस कारणले पनि हामीले कुरा मात्रै ठुला गर्ने होइन, विकासका कुरा गर्ने, प्रगतिका कुरा गर्ने, अनि हामी चाहिँ देशको विकास भएन भन्ने कुरा गर्ने, उफ्रिने मात्रै, तर कमसेकम फिल्डमा जाउँ न त भन्ने भयो। अब नेपाल एक कृषि प्रधान देश हो भनेपछि यहाँ चाहिँ अलिकति त्यही धुलो मैलोमा रम्ने, अलिकति चाहिँ किसान भन्ने बित्तिकै नङहरूमा चाहिँ माटो मल कोचिएको फोहोर कपडा लगाएको मात्रै किसान हो भन्ने कन्सेप्ट चाहिँ आयो, जो किसानलाई चाहिँ हेर्ने दृष्टिकोण नै चाहिँ अलिकति कमजोर देखेपछि मलाई आफैलाई पनि लाग्यो, विदेश गए पनि आखिर गर्नुपर्ने यति दुःख होला, अनि यहीँ गरी हेरौँ न त। एउटा यङ भर्खरको चाहिँ युवाले पनि किसानमा र कृषिमा हात हालेर मल माटो खेलाएर जो देशमै चाहिँ आफ्नो चाहिँ लाइफस्टाइल सुधार गर्न सक्छ भन्ने एउटा उदाहरण बनाउन भन्ने चाहिँ हेतुले पनि एउटा चाहिँ नयाँ इनर्जी आयो। त्यही अनुसार काम गर्न चाहिँ सुरु गरेँ, गरिराखेको छु।
कुनै बेला तपाईँ चाहिँ रोजगारी खोज्दै चाहिँ भौतारिने अवस्था पनि थियो होला सायद, तर आज आफू चाहिँ व्यवसायमा उभिँदा होइन, व्यवसाय गरेर चाहिँ आफ्नो चाहिँ स्ट्यान्ड ल्याइरहँदा कस्तो खालको अनुभूति हुँदो रहेछ?
हजुर हजुर। एकदम तपाईँको सुरु सुरुमा चाहिँ तपाईँले अघि भने जस्तै एउटा युथ किसानले चाहिँ, एउटा भर्खरको युवाले चाहिँ कृषिमा काम गर्दै जाँदा अलिक सुरुमा चाहिँ अलिक लात लागे जस्तो पनि होइन, देख्ने मान्छेले पनि के भन्छ त होइन, के गरे होला जस्तो लाग्छ खालको एउटा अलिकति आफैलाई चाहिँ अलिकति डाउन डाउन खालको फिल आउँथ्यो। तर जब अहिले काम गरिँदै गइयो, काम गरिँदै गइयो, अनि त्यही अनुसार चाहिँ एउटा अहिले अलिक पैसा समाउन पाइयो, पैसा कमाउन पाइयो। अनि अब कहिलेकाहीँ हाम्रो सेल राम्रै हुन्छ, दिनकै सेल पनि तपाईँको चाहिँ हामीले वाटरमेलनमा स्ट्रबेरीमा गर्दा कहिलेकाहीँ 70,000देखि 1 लाखसम्मको पनि सेल गर्छौँ। अनि त्यो बेला चाहिँ त्यसपछि चाहिँ मेरो माइन्ड के चेन्ज भयो भनेपछि आखिर चाहिँ माटो खेलाएर दिनमा 1 लाख रुपियाँ पनि त कमाउन सकिँदो रहेछ भने यो त त्यस्तो चाहिँ नराम्रो होइन। त्यस कारणले पनि आफैलाई लाग्यो। त्यसपछि प्राउड फिल हुन्छ, जे होस् आफै नोकर छ, आफै मालिक छ। अब तपाईँ अघि आउनुभन्दा जस अगाडि मैले चाहिँ खरबुजाको बिरुवा चाहिँ राखेको थिएँ, त्यसपछि म नुहाएर आएँ, निस्केँ। अब तपाईँ मलाई काम गर्न मन लाग्यो म दिनभरि काम गर्छु, मलाई सुत्न मन लाग्यो म दिनभरि सुत्छु। त्यस कारणले खुसी लाग्छ, आफ्नो स्वतन्त्र जिन्दगी आफ्नै पेसामा जिइरहेको छु।
कतिपय अवस्थामा यो रोजगार भन्ने कुरा बहुत अप्ठ्यारो चिज रहेछ होइन।
हजुर
आफै एउटा चाहिँ एज अ कामदारको रूपमा काम गर्दा र आफू मालिक त नभनौँ तर रोजगारदाताको रूपमा चाहिँ आफूलाई समर्पित गर्दा र के अप्ठ्यारा परेका मान्छेहरूलाई चाहिँ रोजगारमा चाहिँ समाहित गर्दाखेरिका अनुभवहरू कस्ता हुँदा रहेछन्?
हजुर। एकदम त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई। के विषयमा खुसी लाग्छ भने हाम्रो लिबाङमा र तुलसीपुरमा दुईवटा शाखामा चाहिँ मन्थली नै स्यालेरी दिएर कन्टिन्यू चाहिँ दुईजना भाइ राखेको छु। अब गाउँकै भाइहरू पनि पढिराखेका छन्, उनीहरू चाहिँ काम पनि गरिराखेका छन्, पढ्दै पनि छन्। भनेपछि अहिले अब उनीहरूले चाहिँ अब आफै पैसा कमाउँछन्, उनको लाइफस्टाइल पनि छुट्टै छ, आफ्नो तरिकाले गर्छन्, त्यो खुसी लाग्छ। प्लस अब हाम्रो घुस्रामा चाहिँ के अरे तपाईँ वाटरमेलनको फिल्ड छ, अनि यो चाहिँ अब यो झिँगौरा भयो। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ दुई चार दिनको फरकमा कामदारहरू सिजनेबल कामदार जस्तो लगाइराखेका हुन्छौँ। भनेपछि अब उहाँहरूले चाहिँ अब कति कति चाहिँ सबैको त्यस्तो नहोला, प्रायः अब त सबै तपाईँ हाम्रो आमा बुवादेखि लिएर गाउँघर सबैको त अवस्था हो। कहिलेकाहीँ चाहिँ माघी आउँछ अथवा दसैँ तिहार आउँछ, त्यो बेला चाहिँ खर्च नपुग्दै गर्दा तनाव हुन्छ भने हाम्रो चाहिँ त्यो बेला चाहिँ काम चलिराखेको बेला एकैजनाले चाहिँ 10,000 15,000 रुपियाँ चाहिँ लगेर जानुहुन्छ भनेपछि ल अब यति भएपछि राम्रो भयो भन्ने छ। अनि अस्ति चाहिँ तुलसीपुरतिर चाहिँ अब दिनमा चाहिँ तपाईँको 700 रुपियाँ चाहिँ नभएर चाहिँ गाह्रो अवस्था छ, मलाई एक दिन चाहिँ बढीको चाहिँ पैसा दिनुहोस्, म भोलि पर्सि आएर काम गरिदिन्छु नि भन्ने कामदारहरू पनि हुनुहुन्छ। त्यसपछि अब उहाँहरूलाई चाहिँ सामान्य रूपमा थोरै भए पनि केही काम दिन पाउँदा प्राउड फिल हुन्छ। जे होस् उहाँहरूले मैले गर्दा चाहिँ उहाँहरूलाई पनि प्लस भएको छ, उहाँहरूले गर्दा मेरो काम पनि प्लस भएको छ, जस खुसी लाग्छ।
यसको बजार कसरी चाहिँ खोज्नु भएको छ?
बजार चाहिँ हामीले चाहिँ मेरो सधैँ एउटा कन्सेप्ट के थियो भने बजारको सन्दर्भमा म सधैँ चिया खाने पसलहरूमा बस्दै गर्दा गाउँघरतिरबाट चाहिँ दिदीबहिनीहरूले टोकरीमा राखेर चाहिँ तरकारीहरू बोकेर आउनुहुन्थ्यो। अनि त्यो चिया पकौडा खाँदै गर्दा मैले योभन्दा पहिले मलाई एउटा मनमा बिजेको कुरा, तपाईँको चाहिँ लसुनको प्याजको मुठा राख्नुहोस् भन्दै गर्दा तपाईँ कति रुपियाँ भन्दा 15 रुपियाँ भन्दा 5 रुपियाँमा दिने भए देऊ नत्र जाऊ भन्ने खालको चाहिँ त्यो एउटा कुरा राख्दै गर्दा मलाई के लाग्थ्यो भने किसानलाई किन यति धेरै चाहिँ हेपिरहेछन् त होइन, भनेपछि हामीले चाहिँ उनीहरूलाई खाऊ कि खाऊ भनेर लगिदिने कि कन्ज्युमरलाई चाहिँ हामी कहाँ तान्ने त, यो कसरी गर्न सकिन्छ भन्ने तरिकाले पनि एउटा सोच राखेँ। र त्यो तरिकाले हामीले अहिले बजारमा होलसेल रूपमा माग गर्ने धेरै पसलहरू हुँदाहुँदै पनि हामीले होलसेलमा पनि दिन सकेका छैनौँ। र अहिले यहीँ चाहिँ प्रोडक्सन अलिक कम छ, अलिक पछि त बढी होला, तर अहिले पनि तपाईँको चाहिँ 1 किलो चाहिँ स्ट्रबेरी लिन आउनेलाई आधा किलो लगेर जानुहोस् भन्नु परेको छ, आधा किलो लानुहोस् भन्नेलाई एक पाउ लगेर जानुहोस् भन्नु परेको छ। त्यस कारणले पनि यहाँ आउनुहुन्छ वाटरमेलन स्ट्रबेरीमा चाहिँ किन्नलाई लाइन लाग्नुहुन्छ भनेपछि हामीसँग त पैसामा न बार्गेनिङ पनि हुन्न, कम्प्रोमाइज पनि हुन्न, मतलब उहाँहरूलाई पनि हाम्रो आवश्यकता हो, हामीले उहाँहरूलाई चाहिँ एउटा हेल्दी फ्रुट खुवाइरहेछौँ र उहाँहरूले पनि हाम्रो बिजनेसलाई ग्रो गरिराख्नु भएको छ। त्यस कारणले कन्ज्युमर र प्रोडक्सन गर्ने चाहिँ को चाहिँ एउटा सम्बन्ध, किसान र उत्पादकको के अरे किसान र प्रयोगकर्ताको सम्बन्ध चाहिँ एकदम मजबुत भएको छ। त्यस कारणले पनि हामीले रिटेल नै बेचिरहेछौँ, फार्ममै आएर लानुहुन्छ। पहिले पहिले चाहिँ अब अलिक टिपेर लानुहुन्थ्यो, अहिले त्यो बन्द गरेका छौँ, वैशाखबाट सुरु गरौँला सायद। त्यस कारणले हाम्रो रिटेल नै छ मार्केटिङ धेरै।
अनि माग यो नयाँ फल भयो, माग त बेसी नै हुने नै भइहाल्यो।
हजुर हजुर
अब यो मागलाई चाहिँ अनुसारको आपूर्ति गर्न होइन तपाईँहरू चाहिँ सफल भएको जस्तो लाग्छ कि छैन, के छ?
हजुर। माग अनुसारको आपूर्ति चाहिँ यसपालि चाहिँ अलिकति गर्न सकेनौँ कि जस्तो पनि लागिराखेको छ हामीलाई। किनभने तपाईँको झन्डै दिनमा 200 किलोको चाहिँ माग छ, हामीले उत्पादन मुस्किलले तपाईँको 30 किलो 40 किलो पुर्याइराखेका छौँ। त्यो गर्दाखेरि चाहिँ अलिकति प्रोडक्सन एरिया कम हो कि जस्तो पनि फिल हुन्छ। र फेरि अर्को कुरा के हो भने यसपालि एक दुईजना चाहिँ जो हामी जस्तै खेती किसान गर्ने साथीहरूको अलिकति प्रोडक्सन बिग्रियो कि जस्तो लाग्छ, त्यस कारणले पनि अलिकति त्यस्तो होला। सकभर अब लगानी अलिकति सुरुमा बढी खोज्छ यसले, तर उत्पादन गर्न सक्यो भने बजार पनि छ र मार्केटिङ त्यही अनुसार गर्न सक्नु पऱ्यो। स्ट्रबेरीमा चाहिँ फलको साइज र क्वालिटीमा चाहिँ सुधार गर्न सक्ने हो भने जहाँसम्म लाग्छ हामीले चाहिँ माग अनुसार चाहिँ उत्पादन चाहिँ दिन सकेका छैनौँ जस्तो लाग्छ।
कति बिरुवा छन् यहाँ?
हामीसँग 25,000 बिरुवा छ अहिले।
25,000।
हजुर।
एउटा बिरुवालाई सरदर कति पर्दो रहेछ?
सरदर चाहिँ तपाईँको चाहिँ अब यसको चाहिँ मेन चाहिँ एउटा बिरुवाले आधा किलो नै दिन्छ, 500 ग्रामै दिन्छ भन्ने हो। तर अब हामीले त्यो सबै पुर्याउन सक्दैनौँ अब आउट कन्ट्री जस्तो। र अब आउट कन्ट्री सबै पुर्याए पनि जे पुर्याए पनि जात अनुसार पनि फरक पर्छ। र मोटामोटी हाम्रो चाहिँ आकलन चाहिँ त्यही 200देखि 300 ग्रामको आसपासमा चाहिँ लिन सक्यो कि जस्तो चाहिँ मैले पोहोर परारको चाहिँ उत्पादनदेखि लिएर अहिलेसम्म हेर्दाखेरि एउटा बिरुवाबाट त्यही 200देखि 300 ग्राम मात्रै लिन सकेको छु मैले चाहिँ।
तपाईँ जस्ता आम चाहिँ युवाहरू अब सम्भावना छैन मुलुकमा, नेपालमा होइन, अब यहाँबाट पलायन हुनुपर्छ, कोही विद्यार्थीको नाममा, कोही चाहिँ रोजगारको नाममा, कोही चाहिँ जस्तो केही काम गर्नुपर्छ सिपका नाममा चाहिँ विदेशी नै कल्चर चाहिँ तपाईँ हाम्रो यो ठाउँमा अलिक बेसी नै देखियो।
हजुर हजुर।
यो कृषि गरेर आत्मनिर्भर भएर स्वदेशमै बाँच्न सक्ने आधार अहिलेको परिस्थितिमा निर्माण भएको छ कि छैन, के देख्नुहुन्छ?
निर्माण भएको छैन, त्यो एकदम मोटामोटी रूपमा हेर्दा निर्माण चाहिँ भएको छैन, किनभने सम्भावना अत्याधिक छ कृषिमा नेपालमा। अनि तपाईँको जति युवा बाहिर जानुभएको छ उहाँहरू पनि यहीँ बसेर काम गर्दा पनि उहाँहरूले उत्पादन गर्दा पनि पूर्ण रूपले चाहिँ नेपाली मार्केटमा चाहिँ उहाँहरूको उत्पादन नेपाली उत्पादन खपत हुनसक्छ र नेपाली युवाले यहीँ बसेर काम गर्दा पनि हुन्छ। तर चाहिँ एग्रिकल्चरमा किन त्यो चाहिँ निर्माण भएको छैन, यहीँ बस्ने सम्भावना किन निर्माण भएको छैन जस्तो लाग्छ भने मेरो ख्यालमा चाहिँ सरकारले कृषिप्रति गरेको नीति, जो कृषि सम्बन्धी नीति र कार्यक्रम छन् सरकारका, यी चाहिँ अलिकति कमजोर छन्। जो नीतिको कारणले किसानहरू चाहिँ अझै यहीँ बसेर काम गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। अब मेरो हकमा भन्नुहुन्छ भने अब सबै चाहिँ काम गर्ने एग्रिकल्चरमा लाग्नेहरू चाहिँ त्यसरी सामाजिक सञ्जालमा चाहिँ आफ्नो चाहिँ प्रोडक्टहरूलाई प्रचार गर्ने गरी अथवा चाहिँ त्यो अनुसारको त तरिका पुर्याउन सक्ने गरी आफै बेच्न सक्ने गरी चाहिँ सबै चाहिँ त्यसरी सक्षम पनि नहुन सक्नुहुन्छ नि त। कोही उत्पादन मात्रै गर्ने तर मार्केट कसरी पुर्याउने, कहाँ पुर्याउने भन्ने सम्भावना हुनसक्छ। त्यस कारणले जबसम्म सरकारले कृषिमा चाहिँ किसानको हकमा राम्रो खालको नीति ल्याउँदैन तबसम्म चाहिँ अलिकति कृषिमा चाहिँ गाह्रो हो कि गाह्रो हो कि जस्तो चाहिँ लाग्छ मलाई।
अब तपाईँ हामी स्वदेशमै बस्नका लागि के गर्ने होला?
स्वदेशमै बस्नका लागि चाहिँ चुनाव आउँदैछ, सही व्यक्ति सही उम्मेदवारलाई जिताउँ ताकि किसानका कुरा, श्रम मजदुरका कुराहरू चाहिँ बोकोस् र श्रम मजदुर किसानको चाहिँ हक अधिकारका लागि र कृषि नीति जहाँ नेपालमा चाहिँ उत्पादन गरेको किसानले उत्पादन गरेको आफ्नो वस्तुको मूल्य जबसम्म आफैले तोक्नेसम्म एउटा नीति रहँदैन, जबसम्म बिचौलियाको दादागिरी रहन्छ, बिचौलियाले चाहिँ किसानको उत्पादनलाई चाहिँ उत्पादनको मूल्य जबसम्म तोक्छ तबसम्म किसानको चाहिँ भलो हुनेवाला छैन। त्यस कारणले यहीँ बस्नका लागि चुनाव आउँदैछ, सही व्यक्तिलाई जिताउँ, आश गरौँ देशमै बस्न सक्ने वातावरण सिर्जना हुन सक्छ।
थोरै यसलाई चाहिँ अलिकति चाहिँ तपाईँलाई साथ दिने, यो फर्ममा चाहिँ साथ दिने र योमा तपाईँसँगै जोडेर काम गर्ने र सहयात्रीका रूपमा चाहिँ को हुनुहुन्छ यहाँ?
मेरो चाहिँ यस्तो छ, सहयात्रीका रूपमा काम गर्ने सन्दर्भमा यताउति चाहिँ अब सबैभन्दा बढी चाहिँ अब फर्मलाई चाहिँ सपोर्ट गर्ने प्लस गर्नेहरू त मेरो घर परिवार बहिनीहरू नै छ, एकदम मभन्दा पनि अझ बढी काममा लागिरहेको छ। र प्लस हाम्रो अब हामी चाहिँ वाटरमेलनमा सँगसँगै काम गरिराखेका हाम्रो वीरेन्द्र ओली राजा हुनुहुन्छ, हामी दुईटाले काम गरिराखेका छौँ। प्लस अरू साथीहरू पनि जोडिराख्नु भएको छ बिजनेसमा। हामी सबै लगभग नजिककै हितैषी साथीहरू मिलेर एग्रिकल्चर अनि त्यसपछि पर्यटनका कुराहरूमा चाहिँ काम गरौँ न, नयाँ कोसिस गरौँ भन्ने गरी लागिराखेका छौँ।
दादाले चाहिँ यो खेती गर्दै गर्दा चाहिँ यहाँ के काम चाहिँ तपाईँले कुन कुन काममा चाहिँ सघाउनुहुन्छ?
रोप्ने बेला अनि मल हाल्दा, झार छिन्दा सबै गर्नुपर्छ।
अनि यो काम गर्दै गर्दा चाहिँ कतिको रमाइलो फिल हुन्छ अथवा चाहिँ यो काम गर्दै गर्दा चाहिँ मैले पनि योबाट चाहिँ आम्दानीको स्रोतका रूपमा यसलाई लिनुपर्छ भन्ने कुरा कति लाग्छ?
लाग्छ, आनन्द लाग्छ, काम गर्दा खुसी लाग्छ। दाइसँगै बस्न पाइएको छ अनि दाइलाई सहयोग गर्न पाइएको छ, त्यही कारणले खुसी लाग्छ।
अनि योबाट चाहिँ मैले पनि केही गर्छु, योबाट यदि चाहिँ म पढ्ने, यदि पढाइको अलावा पनि मैले अबदेखि चाहिँ यो छुट्टै व्यवसाय गर्न सक्छु भन्ने त्यो खालको चाहिँ हिम्मत छ?
छ, आउँछ।
के गर्छु जस्तो लाग्छ?
अब दाइबाट सिकिएको छ, यस्तै यस्तै गर्न पर्यो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
अरू तपाईँ के के गर्दै हुनुहुन्छ?
म पढ्दैछु।
के पढ्नुहुन्छ?
म ब्याचलर थर्ड इयर हो अहिले, अनि शिक्षक सेवा आयोगको पनि तयारी गर्दैछु।
ए, अनि यहाँ दिनमा चाहिँ कति मान्छेको चहल पहल हुन्छ होला होइन?
हजुर।
अब यो कस्तो लाग्छ यहाँ चाहिँ आएर चाहिँ मान्छेहरूलाई यहाँ यो आफ्नै डाइरेक्ट चाहिँ आफ्नै बारीबाट टिपेर लग्दाखेरि?
खुसी लाग्छ, ग्राहकहरू खुसी हुनुहुन्छ, ताजा पाउनुहुन्छ, त्यस कारणले ग्राहकहरू खुसी हुनुहुन्छ। ग्राहकहरू खुसी भए त हामी पनि खुसी हुने।
आम्दानी हुनु ठिक कि नहुनु ठिक? आम्दानी हुँदा के फाइदा हुन्छ, आम्दानी नहुँदा के बेफाइदा हुन्छ?
अब आम्दानी हुँदा चाहिँ अब परिवारमा सबै आवश्यकताहरू पुरा गर्न सकिन्छ, नहुँदा भन्दा कतैबाट पैसा लिऊँ भन्ने अवस्था आउँदैन। आफूसँग पैसा छ भने चाहिँ सजिलो हुन्छ।
अनि यो कुराले पढाइमा कति चाहिँ सहयोग पुग्दो रहेछ? यो काम
पढाइमा त धेरै सहयोग पुग्छ नि।
के के काममा चाहिँ सहयोग पुग्दो रहेछ?
यसबाट आम्दानी भयो भने त्यहाँ लगेर फिस बुझाउने।
माटो किसानको जीवन हो। माटोबाट हामीले आम्दानी गर्न सक्यौँ भने हाम्रो जीवन पनि बदल्न सक्छौँ, जसका कारणले हाम्रो परिवार सँगसँगै हाम्रो समाज पनि निकै अघि बढ्न सक्दछ। त्यसकारण हामी आज माटोसँग रमाउनका लागि पनि हामी किसान र बारीमा भएका थुप्रै उत्पादन र कृषि कर्ममा हामी निरन्तर जोड्नुपर्ने आवश्यकता छ। शिक्षा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता फेरि नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने सम्पूर्ण सहकर्मी साथीहरूसहित म पनि आजका लागि बिदा हुन चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।